मत प्राप्त गर्नुहुने शालिग्राम दुलाल। शालिग्राम दुलाल। त्यसैगरी 142 मतलाई आठौं स्थान प्राप्त गर्न सफल हुनुभएका कार्यकारी समितिमा निर्वाचित हुनुभएका कार्यकारी सदस्य दिनेश कुमार राई। त्यसैगरी 158 मत ल्याई सातौं स्थानमा कार्यकारी समितिको सदस्यमा निर्वाचित हुनुहुने योगेश्वर पौडेल। त्यसैगरी 161 मत ल्याई छैटौं स्थान प्राप्त गर्नुहुने र कार्य समितिमा निर्वाचित हुनुहुने सङ्गीता लामा। यसैगरी 164 मत ल्याई पाँचौं स्थानमा कार्यकारिणी सदस्यमा निर्वाचित हुनुहुने दुर्गा प्रसाद पौडेल। यसैगरी 165 मत ल्याई विजय हुन सफल हुने चौथो स्थान प्राप्त गर्नुहुने शोभा श्रेष्ठ। र त्यसैगरी 176 मत ल्याई तेस्रो स्थानमा कार्य समितिमा निर्वाचित हुनुहुने देवी प्रसाद दाहाल। त्यसैगरी 178 मत ल्याई कार्य समिति सदस्यमा दोस्रो स्थान प्राप्त गरी निर्वाचित हुनुहुने विनोद लामा। र यसैगरी नेपाल चलचित्र प्राविधिक संघको आज सम्पन्न भएको निर्वाचनमा कार्य समिति सदस्यमा 183 मत ल्याई सर्वाधिक मत ल्याई विजय हुनुहुने श्यामबहादुर तामाङ। र यसैगरी 175 मत ल्याई सचिवमा निर्वाचित हुनुहुने शङ्कर पाण्डे। र यसैगरी 182 मत ल्याई कोषाध्यक्षमा निर्वाचित हुनुहुने सुषमा पौडेल गीता। र यसैगरी 106 मत ल्याई महासचिवमा निर्वाचित हुनुहुने सुरज आचार्य। यसैगरी दुईजना उपाध्यक्षहरू निर्वाचित हुनुभएका छन्।
97 मत ल्याई दोस्रो स्थान हासिल गर्नुहुने र निर्वाचित उपाध्यक्षमा निर्वाचित हुनुहुने गणेश सापकोटा। त्यसै गरी उपाध्यक्षमा सर्वाधिक मत प्राप्त गर्न सफल हरि रेग्मी अरुण। र यसै गरी आजको यो सौहार्दपूर्ण वातावरण सम्पन्न नेपाल चलचित्र प्राविधिक संघको निर्वाचनबाट
ओके बबाल आयो। अरुण दाइ, अरुण दाइ हात उठाउनु, हात।
160 मत ल्याई
एकछिन एकछिन एकछिन,
अध्यक्ष पदमा विजय हुनुहुने प्रेम बन्धन पुष्कर लामा। साथीहरू, अब हामी नवनिर्वाचित अध्यक्ष पदाधिकारी लगायत सदस्यहरूलाई
हात उठाउनु है, हात उठाउनु है, हात।
शपथ ग्रहणको कार्यक्रम।
त्यो साथ, त्यो काँध, त्यो प्राविधिकको माया, त्यो मोह, त्यो पीडा सदैव साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्छु। मैले जे जति गरेँ, जे जस्ता काम गरेँ, कति बिराए होला, कति जानिन होला, जे जस्तो भए पनि आज मैले यो तपाईँहरूमा सम्भवतः आजसम्म निपटा।